आजको लागि हामी यसो गरौँ न त, यसो चेन्ज गरिदिनु पर्ला, ठिक छ। सो आज हामीले सिक्ने भनेको चाहिँ if else condition अनि लाइक जस्ट कन्डिसनल अपरेसन्सहरू होइन, अनि कन्ट्रोल फ्लो कसरी चेन्ज गर्ने, यो सबै कुराहरू सिक्छौँ। So let's start. हामी अब इम्पोर्ट त गर्नै पर्यो, किनभने इनपुट लिन पर्यो होइन। इनपुट नलिकन गरे पनि हुन्छ, तर इनपुट नै लिनु। अब आज चाहिँ के बनाउने, स्कोर गरौँ है त। स्कोर एज इन यो चाहिँ स्टुडेन्टको मार्क्स स्कोर गर्ने। Freelancing dot question A sorry, okay. So अब if else condition similar छ तिम्रो सी को जस्तै नै हो। Score is greater than or equals to 90 हुनु पर्यो होइन ए प्लसको लागि। सो 90 छ भने चाहिँ console dot log your grade is A plus होइन। अनि let's say अब यहाँनिर एल्स if लगाउनु पर्यो। सो एउटा मात्रै कन्डिसन, ए दुईवटा मात्रै कन्डिसन छ भने इफ र एल्स लगाइन्छ होइन। मल्टिपल कन्डिसन छ भने चाहिँ हामीले यहाँनिर एल्स if पनि लगाइन्छ है। So console dot log your grade is A। फेरि अर्को else if score greater than equals to 70, console dot log your grade is B plus, else if तिमीले यसको सट्टा ए यसमा भने के अरे मल्टिपल ल्याङ्ग्वेज गरेपछि। सो यसरी नै तिमीले अब लेख्दै जान्छौ कति मार्क्स आएको छ भनेर। अरू के के हुन्छ अहिले console dot log your grade is B, else ल बाँकीको सबैलाई चाहिँ के गर्नु भने console dot log your grade is lower than B, ल यति भनौँ है त। सो यति गरे पछाडि अब यो मैले फर्मेट हालेँ अनि then we are going to run npm start. So यति रन गरे पछाडि let's say मैले 50 हालेँ भने your grade is lower than B भनेर यति भनेर आयो। सो हाम्रो if एल्सको कन्डिसन त प्रिटी मच सिम्पल नै छ, यो हुँदाखेरि यो रन गर भनेर भनेको हो होइन। सो यो इफ यो कन्डिसन हुँदाखेरि यो प्रिन्ट हुन्छ, नेक्स्ट कन्डिसन हुँदा यो हुन्छ। सो यसरी नै हुँदै जान्छ। तर अब let's say अब हामीसँग ठुलो नम्बर छ होइन, ठुलो कन्डिसनहरू लगाउनु पर्ने छ, त्यस्तो छ भने त यो त धेरै भनौँ न इनएफिसियन्ट भयो, किनकि अब हामीले यत्रो if else if else if else लेख्दै जाने हो भने त हजार लाइनको if else लेख्न त पोसिबल छैन नि त मल्टी मिलियन युजरमा। सो त्यस्तो केसमा चाहिँ हामीले अब एउटा कुनै डिफाइन गरिन्छ क्याटेगोरी होइन, त्यो क्याटेगोरी डिफाइन गरेर सर्टेन कन्डिसन रन गर्ने, त्यसरी गरिन्छ। र अर्को भनेको हामीले स्विच केस पनि लगाइन्छ, तर त्यो स्विच केस पनि सर्टेन लिमिटसम्म मात्रै ठिक छ, धेरै केसमा भयो भने चाहिँ त्यो त्यहाँनिर राम्रो हुँदैन। अर्को भनेको हामीले फङ्सन लेख्न सकिन्छ। सो फिल्टर आउट गर्दै जाने र एन्डमा गएर if else लगाउने। सो त्यसरी गर्न सकिन्छ। मल्टिपल स्टेप्सहरू छ, तर इफ एल्सको चाहिँ यो नै हो होइन। हामीले if else धेरै नै युज गरिन्छ। रियल वर्ल्ड प्रोडक्सन एप्सहरूमा if else धेरै युज हुन्छ। र if else भन्दा पनि अब आजकल त रियाक्टको त उसमा के अरे टेलविन्ड भन्ने टेलविन्ड सिएसएस युज गर्छौँ। अनि त्यस पछाडि रियाक्टको अरू फर्मेटिङहरूमा हामीले टर्नरी अपरेटर्स युज गर्छौँ। सो टर्नरी अपरेटर्स पनि धेरै सिमिलर छ if एल्ससँग, तर कहाँनिर डिफ्रेन्स छ भने जस्ट सिन्ट्याक्समा डिफ्रेन्स छ। सो एकदमै लाइक भनौँ न कम्प्याक्ट वेमा हामीले अब एक लाइनमा लेख्न पऱ्यो अरे हाम्रो इफ एल्सको स्टेटमेन्टहरू भने त्यो बेला हामीले टर्नरी अपरेटर्स युज गरिन्छ। सो मैले यो कुरा चाहिँ जस्ताको तस्तै राखेँ होइन। र अब यहाँनिर चाहिँ म टर्नरी अपरेटर लेख्छु। सो एउटा नयाँ भेरिएबल बनाउँछु म ग्रेड भनेर। सो यसको चाहिँ स्ट्रिङ दिएँ है त मैले। अनि तिम्रो यहाँनिर केमा आइरहेको थियो, स्कोरमा आइरहेको थियो। Score is greater than or equals to 90 भनेर सोध्यो नि त। सो यो हाम्रो एउटा कुन ल्याङ्ग्वेजमा थियो, सी प्लस प्लसमा होला, सीमा होला, सी प्लस प्लस दुइटैमा थियो जस्तो लाग्यो। सो हामीले अब यहाँनिर के भइरहेछ भने एउटा भेरिएबल डिफाइन गर्यो, यति त बुझ्यो। सो त्यसको भ्यालु चाहिँ के दिने, सो यसमा चाहिँ फर्स्टमा यसरी लेखिन्छ होइन, 90 छ। सो लाइक अब यो भयो चाहिँ ए प्लस होइन, अनि छैन भने not A plus. So हेर्दाखेरि एकदमै सिम्पल छ है, किनभने यहाँ हेर। सो हाम्रो के चेक गरिरहेको छ, स्ट्रिङ हाम्रो यो ग्रेडमा चाहिँ ट्रु अर फल्स, ए सरी यहाँको भ्यालु स्टोर हुन्छ कि आइदर यो कि त यो स्टोर हुन्छ होइन हाम्रो ग्रेडमा। सो के भइरहेछ भने ग्रेडलाई हामीले स्ट्रिङ एउटा असाइन गरेका छौँ, स्ट्रिङ डाटा टाइप असाइन गरेका छौँ। सो त्यसमा के चेक हुन्छ, हाम्रो स्कोर यहाँबाट आइरहेछ नि। सो स्कोर यहाँनिर चेक हुन्छ र स्कोर 90 भन्दा धेरै छ अर इक्वल्स टु छ भने चाहिँ उसको ए प्लस भनेर प्रिन्ट गरिदिन्छ। सो यो भनेको चाहिँ तिम्रो यो कन्डिसन हो होइन, तिम्रो यो भनेको यो सरी यो भनेको यो क्वेसन मार्कभन्दा यताको चाहिँ कन्डिसन हो, राइट। हाम्रो यो कन्डिसन छ कि छैन भनेर यसले चेक गरिरहेको छ। If yes true हो भने यो प्रिन्ट हुन्छ, फल्स हो भने यो प्रिन्ट हुन्छ। सो हेर कसरी भइरहेछ, कन्सोल डट लग ग्रेड गरेर यहाँनिर हेर्नु त, npm start गरेर हेर्ने हो भने let's चाहिँ मैले 60 हालेको छु भने मेरो के प्रिन्ट हुन्छ, not A plus, यो माथिकोबाट आइरहेछ र यहाँबाट हाम्रो के आयो, not A plus भनेर आयो। सिमिलरली मैले यहाँनिर अर्को कुनै 94 हालेँ भने यहाँनिर ए प्लस भनेर आइरहेछ। सो यसरी चाहिँ हाम्रो काम गर्छ टर्नरी अपरेटर्सहरू, राइट। सो हाम्रो अब यही कुरा यसरी यत्रो लामो लेख्न परिरहेको थियो है होइन। अब यहाँनिर लेख्छ कि मैले यो हटाइदिएँ अनि त्यस पछाडि not A plus होइन, अनि त्यस पछाडि ए प्लस। सो यहाँनिर जतिसुकै फर्मेटिङ गरे पनि अब मानौँ मैले यहाँनिर एउटा लाइन पनि डिलिट गरिदिएँ है, लाइन पनि यसरी राखेको छु। सो यसरी राख्दाखेरि पनि तिम्रो यत्रो आइरहेछ है, कम्प्याक्ट छैन नि त यो, तर हाम्रो चेक चाहिँ नि यतिले गरिदिरहेछ। सो हामीले कम्प्याक्ट तरिकामा होइन सानो स्टेटमेन्ट चेक गर्नु छ भने हामीले यसरी राख्न सकिन्छ क्या। सो हाम्रो यत्रो लाइनलाई यतिको सिङ्गल लाइनमा रिड्युस गरिदिरहेको छ र सबै केसमा चाहिँ यो ठिक हुँदैन टर्नरी अपरेटर, किनकि हामीले यहाँनिर नेस्टेड गर्नुपर्ने हुन्छ। फेरि टन्नै फङ्सनहरू नेस्ट गर्न थाल्यो भने त्यो पढ्न चाहिँ गाह्रो हुन्छ। सो त्यो हुनाले तिमीले चाहिँ यो यसरी राख्न सक्छौ है। र यहाँनिर अब म एउटा इफ एल्सको एउटा अर्को तरिका देखाउँछु। सो तिम्रो यहाँनिर if score is greater than or equals to यति छ भने let's say console dot log a. So right, so यहाँनिर के देख्यो भने मैले यो कर्ली ब्रेसेस राखिनँ, त्यही पनि यो रङ आइरहेको छैन। सो किनभने चाहिँ मेरो यो छ नि यहाँनिर यो एउटा मात्रै स्टेटमेन्ट छ, if else भनेको कन्डिसन चेक गरिरहेको छ इफले, अनि त्यस पछाडि कन्डिसन चेक गरेपछि एउटा मात्रै स्टेटमेन्ट रन गरिरहेको छ नि त। सो त्यो हुनाले यहाँनिर तिम्रो फरक परेन। तर let's say तर यहीँनिर मैले यो एउटा स्टेटमेन्ट अर्को पनि स्टेटमेन्ट राखिदिएँ भने हैन बी। सो यो बी छ नि, यो बी चाहिँ नि यहाँनिर एरर त आइरहेको छैन, तर किन एरर आइरहेको छैन भने तिम्रो यो कन्सोल डट लग छ, यो सेकेन्ड लाइन चाहिँ नि तिम्रो इफ कन्डिसनभन्दा बाहिर गइसक्यो क्या। सो यहाँ गर्दाखेरि बी त जस्तै नै प्रिन्ट भइरहेको छ क्या। सो यो सिस्टमले के बुझिरहेको छ, ए यो चाहिँ छुट्टै रहेछ, यसलाई त प्रिन्ट गर्नै पर्यो, इफ पछि चाहिँ यो मात्रै रन गर्ने भनेर त्यसरी बुझिरहेको छ। र मैले फर्मेटिङ राइट यो हेर, मैले अघि यसरी लेखेँ र मैले यहाँबाट एप्लाई फर्मेटिङ फर्मेट डकुमेन्ट गरिदियो भने यो यसरी अटोमेटिकली जान्छ। सो तिम्रो टाइपस्क्रिप्टको सर्भरले नै के बुझिसक्यो भने यो भनेको चाहिँ नि इन्डिभिजुअल कन्सोल डट लग स्टेटमेन्ट हो, यो चाहिँ नि इफसँग जोडिएको छैन। सो if run हुँदाखेरि चाहिँ यो कन्डिसनमा चाहिँ एउटा मात्रै यो रन हुन्छ होइन। यो if condition पछाडिको इमिडिएट स्टेटमेन्ट चाहिँ जसरी पनि रन हुन्छ र यदि तिम्रो त्योभन्दा पछाडि नै स्टेटमेन्ट छ भने चाहिँ तिमीले यसरी तिम्रो कर्ली ब्रेसेसभित्र राख्ने भन्ने हुन्छ। सो यसरी कर्ली ब्रेसेसभित्र राख्ने भन्ने हुन्छ र यहाँनिर तिम्रो मेरो 80 छ भने चाहिँ दुइटै प्रिन्ट हुन्छ होइन। तर फेरि यहाँनिर मैले 66 राखिदिएँ भने यहाँनिर कुनै पनि प्रिन्ट हुँदैन, किनभने यो कन्डिसन चेक भइरहेछ, यो छैन भने त केही पनि प्रिन्ट भइरहेको छैन नि। सो सिमिलरली त्यस्तो भइरहेछ क्या यहाँ। सो if एल्सको बुझ्यो होला कुरा, सिम्पल नै छ if else भनेको हाम्रो। अनि if एल्सलाई कम्प्याक्ट तरिकामा लेख्नको लागि चाहिँ हामीसँग सो if एल्सलाई हामीसँग कम्प्याक्ट तरिकामा लेख्नको लागि चाहिँ टर्नरी अपरेटर्सहरू छ। सो अनि तिम्रो टर्नरी अपरेटर्सहरू तिमीले नेस्ट गरेर लेख्न पनि मिल्छ होइन। सो त्यो हुनाले जस्तै कि तिम्रो यहाँनिर के भइरहेछ, स्कोर 90 भन्दा इक्वल छ कि छैन, ए equal to or greater than छ कि छैन, छ होइन, छैन भने चाहिँ के गर्ने, यहाँनिर score is greater than or equals to 80 or not check गर्ने हैन। अनि छ भने के लेख्ने, यहाँनिर ए लेखिदिने। अनि त्यस पछाडि छैन भने फेरि चेक गर्ने। So score is greater than or equals to 70 भनेर चेक गर्छ। छ भने के बी प्लस हैन। अनि त्यस पछाडि छैन भने के फेरि चेक गर्ने। सो यसरी तिमीले नेस्ट गर्दै लेख्न मिल्छ हैन, तिम्रो नेस्ट गर्दै लेख्न मिल्छ। र त्यो गर्दाखेरि अब यसो हेर्ने हो भने त अब योभन्दा छोटो नै छ हैन, तर कस्तो हुन्छ भने यो पढ्न चाहिँ गाह्रो हुन्छ क्या। अर्को त्यो तिमीले मात्रै काम गर्दैनौ। अनि सो यसले काम गर्ने पनि अघि हामीले मल्टिपल if एल्सवाला if else else इफवाला condition राखेको थियो, सो त्यसरी नै काम गर्छ यसले हैन। तर अब के फरक हुन्छ भने यो चाहिँ तिमीलाई पढ्न गाह्रो हुन्छ क्या। अब यहाँ हेर न यो के भइरहेछ भनेर पढ्नलाई त तिमीलाई एकछिन ओहो यस्तो ध्यान दिएर हेर्नु पर्यो। र तिमी अब यहाँ पो एउटा सिम्पल इक्जाम्पल छ होइन, तर प्रोडक्सन रेडी एपमा त तिम्रो त मल्टी ठुलो ब्लक्स हुन्छ नि त। इफ हुँदाखेरि ठुलो ब्लक अफ फङ्सन रन हुने होइन भने अर्को ब्लक अफ फङ्सन रन हुने। सो त्यो हुँदाखेरि तिमीले यसरी नेस्टेड राख्न थाल्यो भने एउटा नेस्टेडसम्म ठिक छ ठुल्ठुलो ब्लकमा पनि होइन, त्यो बुझ्न सजिलो छ। तर मल्टिपल यसरी राख्न थाल्यो भने त्यो कहाँबाट के भएको भन्ने कन्टेक्स्ट नै बिर्सिन्छ कि तिमी आफैले पनि बिर्सिन्छौ, अरू डेभलपरले सुरुमा पढ्दा पनि सकिन्छ। सो त्यो हुनाले यसरी नेस्टेड चाहिँ नगर, तिमी एउटा लाइनमै फिट गर्नुपर्छ भन्ने छैन होइन। यसरी मल्टिपल लाइनमा फिट गरेको ठुलो केसमा चाहिँ मल्टिपल लाइनमा राखेकै राम्रो, किनभने त्यो if else भने if else multiple लाइनमा राखे पछाडि बुझ्न नि सजिलो, अरूलाई पनि सजिलो। सो एउटा रुल चाहिँ के छ भने एउटा लाइनमा फिट हुँदैन, एउटा क्लिन लाइनमा फिट हुँदैन भने चाहिँ तिमीले if else लगाएर मल्टिपलमा राखिदिने जे कुरालाई पनि है। सो टर्नरीमा होस् हैन, टर्नरी अपरेटर्समा होस्, स्विच केसमा होस्, जेमा पनि। सो तिम्रो एउटै लाइनमा फिट हुँदैन। मैले यसरी लेख्दै गयो भने त यो त यता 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 तिम्रो साइड साइड पुरै जाँदै जान्छ हैन, यहाँ यहाँ यसरी साइड जान्छ। अनि अब यो स्क्रोल एउटै लाइनमा फिट हुँदैन। सो तिम्रो लागि बेस्ट के हुन्छ, if else लगाउने। सो यतिसम्म चाहिँ क्लियर भयो होला, तिमीले यहाँसम्म पनि गर्यो होला, मैले हटाइदिइहालेँ। भइरहेको छ यहाँसम्म। कुनै कतै चुकेको छ? ओके, सो अब मैले अघि भने जस्तै हाम्रो if else लेख्दै जाने हो भने यो त धेरै लामो हुन्छ हैन। सो अब त्यो केसमा चाहिँ के गर्ने त? त्यो केसमा हामीले अब एउटै भेराइबललाई मल्टिपल क्वेसन उसमा चेक गर्नुपर्ने हुन्छ, मल्टिपल केसेसमा चेक गर्नुपर्ने हुन्छ। जसरी हामीले यहाँनिर स्कोरलाई मल्टिपल केसमा चेक गऱ्यौँ होइन, 90 80 भन्दै सबै केसमा चेक गऱ्यौँ। सो त्यसको लागि चाहिँ तिमी हामीसँग के छ भने जाभास्क्रिप्टमा र या अरू कुनै ल्याङ्ग्वेजमा पनि के छ, हामीसँग एउटा स्विच केस छ। सो स्विच केसको लागि हामी एउटा लेखौँ है प्रोग्राम। सो यहाँनिर रीड लाइन सी, अनि यो रिपिटेटिभ लागिरहेको होला तिमीले लेखेको कुरा, यो रिपिटेटिभ नै गराउन खोजेको मैले त्यसरी नै, किनभने जति रिपिटेटिभली गऱ्यो त्यति तिमीलाई धेरै याद हुँदै जान्छ। सो इनकेस पछि तिमीले आफूले, इनकेस होइन, तिमीले जब पछि आफ्नो अफिसमा गएर कोडहरू लेख्न थाल्छौ, सो त्यो बेला तिमी कतै पनि चुकिन नपरोस्, के थियो भन्ने रिमाइन्ड गर्न नपरोस् र आफ्नो मसल मेमोरी नै बनोस् भनेर होइन त। सो यो हामी अब कुन डे हो भनेर चेक गरौँ है त। सो युजरले नम्बर राखे पछाडि सो 1 देखि 7 यहाँनिर म एकछिन पछाडि तिमीहरूको पनि रन गरेर देखाउँछु। सो यो के भइरहेछ यहाँनिर, यो डे भन्नेले चाहिँ डेटा टाइप डे नम्बर राख्यौँ न त। सो डे नम्बर होइन, सो डे नम्बर भन्ने भेरिएबलको डेटा टाइप कुन छ, नम्बर। त्यसले के लिइरहेछ, 1 देखि 7 सम्म चाहिँ युजरलाई प्रम्प्ट गरिरहेछ हाल भनेर होइन। र त्यो केसमा अब के गर्ने, हामी स्विच केस लगाउने र स्विच केसले भित्र के लिन्छ, आफूसँग एउटा भेरिएबल लिन्छ, के अगेन्स्ट कुन भेरिएबललाई चाहिँ चेक गर्ने भनेर त्यो चाहिँ लिइरहेको छ, राइट। यसरी डे नम्बर डे नम्बर। र अब चाहिँ के गर्छ, स्विच केसले यो डे नम्बरको भ्यालुलाई चाहिँ मल्टिपल केससँग चेक गर्छ क्या। सो अब के गरौँ, केस 1 होइन, हामीसँग के आयो, युजरले इनपुट के हाल्यो, 1 हाल्यो। 1 हाल्यो भने के गर्ने, यहाँनिर कन्सोल लग 1 भनेको हामीसँग के छ, मन्डे है। नभए नेपाली तरिकाले गरौँ न, सन्डेदेखि सुरु हुन्छ, सो सन्डेदेखि गरौँ है। अनि यसलाई के गर्ने, ब्रेक गरिदिने। ब्रेक स्टेटमेन्टले के गर्छ, तिम्रो लुपलाई होइन यहीँ नै सकाइदिन्छ। सो if तिम्रो सन्डे छ भने अर्को केसमा नगरोस् के। म तिमीलाई यो ब्रेक हटाएर न त पहिला सुरुमा। र सो अब अर्को भनेको केस 2 राइट। सो यहाँनिर के छ, केस 2मा कन्सोल डट लग अनि त्यस पछाडि मन्डे, अनि केस 3, यो चाहिँ हातले लेख्न पर्छ। सो यहाँनिर नलेखी सुरु गरेँ, सो लेखि नै राख। सो ट्युसडे, then अर्को भनेको केस 4। सो यो जुन जति पनि इनपुट हालिरहेको नि, यो सबै केस तिमीले त्यो इनपुटको बेसिसमा दिने है। तिमीले यदि स्ट्रिङ लिइरहेको छ अरे होइन युजरसँग, अनि त्यो तिमीलाई थाहा छ यो भ्यालु कति नै हुन्छ भन्ने थाहा छ भने चाहिँ तिमीले यहाँनिर स्ट्रिङको पनि नाम स्ट्रिङ पनि लेख्न मिल्छ। सो यहाँनिर वेडनेसडे, थर्सडे, then case 6लाई console dot log Friday. Case 7 finally हामीसँग के छ? ल, स्याटरडे। सो मैले यहाँनिर एउटा चाहिँ डेलिबरेटली मिस्टेक छोडेको छु। त्यो के हो भने हामी एकचोटि रन गरेर हेरौँ अनि थाहा भइहाल्छ। सो तिम्रो अब यहाँनिर let's चाहिँ मलाई वेडनेसडे प्रिन्ट गराउनु छ, 4 हालेँ होइन। सो यहाँनिर हेर त, 4, थर्सडे, फ्राइडे, स्याटरडे भइरहेको। सो यहाँनिर के भयो भने तिम्रो यो लुप चाहिँ, यो कन्डिसनल स्टेटमेन्ट चाहिँ चल्यो है। डे नम्बरको भ्यालुलाई यहाँ ल्यायो होइन, अनि यसले यहाँ चेक गर्यो। सुरुमा के चेक गर्छ? यो हो कि होइन भनेर सोध्यो होइन, हो होइन, सो यो स्किप गरेर यता आयो है। अनि यो हो कि होइन भनेर सोध्यो, सेम यहाँ नै होइन, स्किप गर्यो। यहाँ पनि त्यही गर्यो, यो हो कि होइन भने चेक गर्यो, यहाँ आयो र फेरि यहाँ आयो, हो कि होइन भने हो, र यो कन्सोल डट लग गरेर हामीलाई यो प्रिन्ट गराइदियो होइन त। र अब चाहिँ यहाँनिर आए पछाडि चाहिँ उसले हो कि होइन भनेर पनि चेक गर्न छोडिदिन्छ र जस्ट यो नै रन गर्न थाल्छ क्या, थर्सडे, फ्राइडे, स्याटरडे रन गर्न थाल्छ। सो त्यसको लागि प्रिभेन्ट गर्नको लागि चाहिँ हामीसँग के छ? ब्रेक स्टेटमेन्ट छ, राइट? सो ब्रेक स्टेटमेन्टले चाहिँ के गर्छ? हाम्रो लुपलाई त्यहीँनिर सकाइदिन्छ है। हाम्रो अब मानौ तिम्रो अब ओहो, अब यहाँनिर हेर त, हामीसँग के आयो? हरेक स्टेटमेन्ट पछाडि ब्रेक छ है, ब्रेक स्टेटमेन्ट छ। सो अब हेलो, एकैछिन रुक है। सानो आइरहेको आवाज? मेरो माइकको चार्ज सकिसक्यो। कहाँदेखि म रोकेको थिएँ? ओके, सो यहाँनिर ब्रेकको फेरि भनेको छु म। सो ब्रेकले चाहिँ के गरिरहेको छ भने हाम्रो यो लुप यहाँनिर जुन चल्यो, त्यो कन्डिसनल स्टेटमेन्ट जुन चल्यो, त्यो राइट हुने बित्तिकै यहीँनिर एन्ड गरिदिरहेको छ क्या हाम्रो लुपलाई। सो सबै ठाउँमा त्यही भइरहेछ, राइट? सो अब हाम्रो केस वानले चाहिँ अब के मानौँ, हाम्रो यो अप्सन, सरी, हाम्रो यो केसमा चाहिँ के भइरहेछ भने मैले 4 हालेको छु नि त होइन। सो 1देखि 7मा हामीले 4 छ, यहाँनिर आएर बल्ल प्रिन्ट हुनु पऱ्यो है। सो त्यो के हुन्छ भने यहाँनिर चेक गर्छ। सो यसले चाहिँ केस वानले चाहिँ जस्ट चेक मात्रै गर्ने, यो कन्सोल डट लग रन गर्दैन है। केस वानले जस्ट चेक गर्छ, यदि इनपुट हाम्रो यो डे नम्बर चाहिँ 1 हो कि होइन भनेर मात्रै चेक गर्छ है। हो रहेछ भने सन्डे हालिदिन्छ, अनि होइन रहेछ भने फेरि कन्टिन्यू गरिदिन्छ होइन। यहाँनिर चल्दै चल्दैन, केही पनि चल्दैन, यहाँनिर आउँछ र यहाँ पनि होइन नि त। सो यो पनि स्किप हुन्छ, यो दुईवटा पार्ट। अनि यहाँ पनि आउँछ, यो दुईवटा पनि स्किप हुन्छ। र अब यहाँनिर आए पछाडि यो चाहिँ रन हुन्छ क्या। यो केस 4 हो, राइट भयो होइन। यो केसले नै चेक गरिरहेको छ कि तिम्रो यो एन्सरसँग, ए डे नम्बरसँग। र यहाँनिर आउने बित्तिकै बल्ल यहाँभित्र छिर्छ क्या हाम्रो प्रोग्रामको एक्जिक्युसन। यहाँभित्र छिरिसके पछाडि ल फर्स्टमा के एक्जिक्युट हुन्छ? वेडनेसडे भनेर प्रिन्ट गर्नु पऱ्यो, त्यो एक्जिक्युट हुन्छ, राइट? सो वेडनेसडे भन्ने प्रिन्ट भयो, अनि त्यस पछाडि ब्रेक भन्ने एक्जिक्युसन हुन्छ। सो ब्रेक एक्जिक्युट भए पछाडि के हुन्छ? हाम्रो प्रोग्रामले यहीँनिर जस्ट फुल स्टप खान्छ क्या। सो यसरी चाहिँ हाम्रो स्विच केस काम गर्छ। सो if एउटै भेराइबललाई रिपिटेटिभली हामीले भ्यालुज, रिपिटेटिभली मल्टिपल भ्यालुजमा चेक गर्नुपर्छ भने चाहिँ हामीले त्यो बेला स्विच केस लगाउँछौँ। If else लगाएको भए धेरै लामो जान्छ हाम्रो प्रोग्राम होइन। स्विच केसहरू लगाए पछाडि चाहिँ त्यो धेरै सजिलो हुन्छ। र यहाँनिर मैले अघि तिमीलाई एउटा सिकाउँछु भनेको थिएँ, र त्यो भनेको चाहिँ यहाँनिर कसरी if and else, if एल्सलाई इन्टिग्रेट गर्ने, राइट? सो if एल्सको भ्यालु चाहिँ, if एल्सको लेट्स चाहिँ टाइप अफ है, type of day number is not equals to हामीलाई के चाहियो? नम्बर, होइन त? सो यो नम्बर छ भने the type of day is not equals to, so यसलाई चाहिँ सजिलो तरिकाले गरौँ। यहाँनिर कन्स्ट ल, यहाँनिर मेरो थोरै मिस्टेक भइरहेको छ। सो यहाँनिर के गरौँ भने टाइप अफ, हिजो मैले तिमीलाई एउटा टाइप अफ भन्ने एउटा किवर्ड सिकाएको थिएँ। सो किवर्ड यो टाइप अफले चाहिँ के गर्छ भने यसको हाम्रो यो यसको टाइप चाहिँ निकाल्छ क्या। सो यसको भ्यालु चाहिँ डे नम्बर है, नम्बर छ भने चाहिँ के गर्नु पर्यो भने यो चाहिँ त्यो छ भने मात्रै हाम्रो यो एक्जिक्युट गर्नु पर्यो। सो हामीले यहाँनिर राख्थ्यौँ कि है। अनि त्यस पछाडि यो छैन भने चाहिँ के गर्नु पर्यो, यहाँनिर console dot log the enter value must be a number. So यो केसमा चाहिँ यहाँनिर अझै एउटा कन्डिसन राखौँ है त। सो यो राख्दाखेरि चाहिँ हाम्रो जस्ट यहाँनिरको नम्बर मात्रै चेक हुन्छ होइन। अब लेट्स हामी यहाँनिर अर्को एउटा राखौँ कन्डिसन, र त्यो कन्डिसन चाहिँ के राखौँ भने यहाँनिर पहिला यो रन गरेर हेरौँ कसरी हुन्छ। यहीँनिर सक्यो, तर हामीलाई यो आउनुपर्ने थियो। ओके, सो मैले यहाँनिर एउटा मिस्टेक गरिरहेको रहेछु मलाई। सो हामीले यहाँनिर चाहिँ के चेक गरिरहेको छौँ भने, सो यहाँ के भइरहेछ म भन्छु, अनि कसरी त्यो रङ भयो म भन्छु है त। सो यहाँनिर चाहिँ हाम्रो टाइप अफ डे नम्बरले type of day number is equals to यो नम्बर हो भनेर चेक गरिरहेको छ नि होइन। यसले चाहिँ यहीँ मात्र चेक गरिरहेको छ कि। सो इनपुट भ्यालुलाई चेक गरे भन्दा पनि यसले चाहिँ यहीँनिरको हाम्रो डिक्लेयर गरेकोलाई मात्रै चेक गरिरहेको छ। सो त्यहाँनिर चाहिँ हाम्रो एउटा मिस्टेक भएको छ मेरो। सो यसको लागि चाहिँ म के गर्छु भने नम्बर डट is अनि डे नम्बर होइन। सो यो गरे पछाडि के भयो भने यहाँनिर हाम्रो यो नम्बर भन्ने होइन भने चाहिँ यहाँनिर चाहिँ यो स्विच केस चल्छ। के अरे, नम्बर यहाँनिर यो आइरहेको छ नि, यसले चाहिँ के गर्छ भने हाम्रो यदि इन्भ्यालिड इनपुट आएको छ होइन, जस्तै डेटहरू एम्प्टी इन्ट्रिजहरू आएको छ भने चाहिँ अलरेडी क्याच गरेर यतातिर लगिदिन्छ। सो let's चाहिँ मैले मन्डे नै राखेको छु। यहाँनिर the entered value must be number भनेर अलरेडी क्याच गरिसकेको छ। सो तिम्रो यसरी चाहिँ तिम्रो चेक गरिन्छ है। तिम्रो ट्राई गर त एकचोटि, भइरहेछ? सो तिम्रो यदि भएको भए म तिमीलाई लाइन बाई लाइन बुझाइदिन्छु है, के भइरहेछ भनेर। सो यहाँसम्म चाहिँ तिम्रो क्लियर होला र हामीसँग यहाँनिर क्लियर भए पनि मेरो यो एबिसी हाल्ने केसमा चाहिँ या मन्डे हाल्ने या भनौँ न अरू यो 1देखि 7 बाहेक अरू हाल्ने केसमा के भइरहेछ म भन्छु है त। सो अरू हालेको केसमा चाहिँ हाम्रो डे नम्बरभित्र के गइरहेछ, एउटा भ्यालु गइरहेको छ होइन, एउटा भ्यालु गइरहेको हुन्छ। मैले यो हाल्ने बित्तिकै, मन्डे हाल्ने बित्तिकै एउटा भ्यालु जान्छ र त्यो चाहिँ यहाँबाट पार्स भएर आउँछ र त्यो पार्स भए पछाडि के आउँछ, के रिटर्न गर्छ, NaN भनेर रिटर्न गर्छ क्या। सो तिम्रो जावा टाइपस्क्रिप्टले त कन्भर्ट गर्न सक्दैन नि त, त्यो तिम्रो स्ट्रिङ हो, स्ट्रिङलाई तिम्रो अब यो नम्बरमा कन्भर्ट गर्न सक्दैन। सो कन्भर्ट गर्न नसके पछाडि यहाँ आउने भनेको तिम्रो NaN भनेर आउँछ। सो NaN भनेको के, not a number. अनि त्यस पछाडि तिम्रो रन हुन्छ यहाँनिर यो स्टेप होइन, यो स्टेप रन हुँदाखेरि के भइरहेछ भने सुरुमा चाहिँ number dot is NaN। So यो एउटा मेथड चलिरहेको छ होइन। सो यो मेथडले चाहिँ के गरिरहेको छ भने यसले चाहिँ सोधिरहेको छ क्या, यो भ्यालु चाहिँ राइट हो कि होइन त भनेर सोधिरहेको छ होइन। तिम्रो अब यो सोधिरहेको छ, यसले चाहिँ के अरे डे नम्बरको आएको छ नि, डे नम्बरलाई यो फङ्सनभित्र हालिसके पछाडि के आउँछ यदि यो केसमा भने चाहिँ फल्स भनेर जेनेरेट गर्छ क्या होइन। अनि त्यो फल्स आउने बित्तिकै ए सरी ट्रु भनेर जेनेरेट गर्छ क्या। यहाँ हेर है कस्तो भने यो अलिकति बुझ्न गाह्रो भइरहेको होला, सो म फेरि एकचोटि बुझाउँछु है, यसरी बुझाउँछु नि त। यहाँ हेर। राइट, सो मेरो ल यहाँनिर हेर है। सो यहाँनिर यो नम्बरवाला फङ्सन हेरौँ है। सुरुमा यहाँनिर के गइरहेछ भने तिम्रो डे नम्बरले एक्सपेक्ट के गरिरहेको छ, नम्बर एक्सपेक्ट गरिरहेको छ होइन, नम्बर एक्सपेक्ट गरिरहेको छ। बट हामीसँग यो स्ट्रिङ हालेको केसमा है, स्ट्रिङ हालेको केसमा चाहिँ के गइरहेको छ यहाँनिर, सरी स्ट्रिङ हालेको केसमा चाहिँ यहाँबाट हामीसँग के गइरहेको छ, यहाँबाट स्ट्रिङ गइरहेको छ नि। स्ट्रिङ गइरहेको केसमा चाहिँ अनि के गर्छ यसले, यहाँ जानु अगाडि यहाँनिर जान्छ है बिचमा। सो म यस्तो गर्छु, यहाँनिर एउटा ऱ्याप गरौँ है, नम्बर एक्सपेक्टेड चाहिँ अहिले नम्बर एक्सपेक्ट त गरिरहेको छ र हामीसँग त्यो रिड लाइन सिङ्क भन्ने फङ्सन छ नि, सो त्यहाँनिर नम्बरमा ऱ्याप गरिरहेको छौँ नि त, होइन? तिम्रो अब सुरुमा जाँदाखेरि, होइन, सुरुमा जुनको भ्यालु जान्छ त्यो भ्यालु जाने भनेको त स्ट्रिङमा जान्छ, राइट? स्ट्रिङमा जान्छ र स्ट्रिङमा गए पछाडि त्यो नम्बरमा कन्भर्ट हुन्छ। के यो नम्बरले नम्बरमा कन्भर्ट गर्छ। र जब हामीले के राख्छौँ रे यहाँनिर, अब मानौ तिम्रो इनपुट चाहिँ के गइरहेछ भने तिम्रो इनपुट चाहिँ not a number छ, होइन? तिम्रो इनपुट चाहिँ not a number छ भनेपछि except for anything besides 0 to 9, होइन? सो यो केसमा चाहिँ के हुन्छ भने तिम्रो यसले चाहिँ, होइन, केही यो 0देखि 9 बाहेकको अरू कुनै क्यारेक्टर यहाँनिर पठाउँदाखेरि तिम्रो के भएर निस्किन्छ त? यहाँनिरबाट तिम्रो यहाँनिरबाट आउने भनेको NaN, not a number, होइन? Not a number यो भनेर निस्किन्छ। सो यो भ्यालु निस्किन्छ, राइट? सो अब हाम्रो not a number आइरहेको छ र यहाँनिर नम्बर नै एक्सपेक्ट गर्छ, होइन त? सरी, हाम्रो यहाँनिर चाहिँ नम्बर नै चाहिएको छ, होइन त? केस 7सम्म यो यहाँनिर त एरर आउँदैन, केही पनि एरर आउँदैन, किनभने तिम्रो त यो यहाँ युजरले के इनपुट हाल्छ भन्ने त थाहा नै हुँदैन, होइन? तर तिम्रो अब प्रोग्राममा त एरर आइसक्यो, किनकि तिम्रो यहाँनिर चाहिएको छ 1देखि 7सम्मको नम्बरहरू, तर तिम्रो आइरहेको छ not a number भनेर आइरहेको छ। सो not a number आइरहेको छ भनेपछि हामीले अब त्यसलाई पास गर्नुपर्ने हुन्छ। सो के गर्नु पर्यो? अब यहाँबाट जुन यो भ्यालु आउँछ नि, त्यो भ्यालुलाई चाहिँ सो यहाँनिर चाहिँ एउटा के हुन्छ, यहाँनिर तिम्रो नम्बर डट is NaN भनेर चेक गर्छ। अनि यहाँनिर भित्र के छ? डे नम्बर, होइन त? सो यसले चाहिँ के गरिरहेको छ भने यो फङ्सनले चाहिँ के रिटर्न गर्छ? एउटा बुलियन रिटर्न गर्छ, राइट? सो यसले चाहिँ एउटा बुलियन रिटर्न गर्छ। सो यहाँनिर यसले बुलियन रिटर्न गर्छ। सो यो बुलियनको भ्यालु चाहिँ के छ? यो जुन छ नि यो नम्बर, यो भनेको चाहिँ तिम्रो एक हिसाबको कन्डिसनल नै हो क्या। सो यो हो कि होइन भनेर सोधेको हो क्या। सो अपरेसन कन्डिसनल लजिक हो क्या एउटा यो मेथड पनि। सो यो बुलियनको भ्यालु चाहिँ के छ? यो बुलियन, सरी, यहाँनिर यो बुलियनको भ्यालु छ ट्रु, होइन त? सो यो बुलियनको भ्यालु ट्रु छ र हामीसँग यो ट्रु आयो भने पछाडि के हुन्छ भने तिम्रो चाहिँ यो प्रोग्राम नै रन हुन पाउँदैन। सो त्यो बनाउनु पर्ने छ नि त हामीलाई। त्यो बनाउनको लागि यो ट्रुलाई चाहिँ हामीले अब के गर्नु पर्यो भने अब यसलाई चाहिँ फल्समा गर्नु पर्यो। र फल्स गराउनुको लागि हामीले के सिकेका थियौँ हिजो? फल्स गराउनुको लागि युज हुने भनेको, फल्स गराउनुको लागि युज हुने भनेको यो, होइन त? सो हामीले यो पास गरे पछाडि के गरिरहेछ, यसले के भनिरहेछ अब भने, अब यो बुझ्यो होला। इफ हाम्रो यो जति पनि यहाँबाट आउने छ नि, यताबाट चेक गर्दाखेरि यदि ट्रु आइरहेको छ भने, होइन, यदि फल्सको अपोजिट ट्रु मात्र आइरहेको छ भने मात्रै यो लुप रन गर, होइन भने चाहिँ यो आउटपुट फाल्दै भन्नु। सो स्टिल कन्फ्युजिङ लागिरहेको छ भने कसरी बुझ्छ भने यहाँनिर यतिले चाहिँ हामीलाई ट्रु फल्स आइरहेको छ, होइन, अनि यतिले चाहिँ तिमीलाई ट्रुमा कन्भर्ट गरिदिरहेको छ क्या। सो तिम्रो भ्यालु यदि ट्रु छ, अनि त्यो चाहिँ कसले चेक गरिरहेको छ? इफले। इफ यहाँबाट ट्रु आइरहेको छ, होइन, ए सरी, यहाँबाट चाहिँ ट्रु छ भने त्यो भए मात्र यो रन गर के। तिमीले बुझ्यौ? अलिक कन्फ्युजिङ चाहिँ लागिरहेको होला है। बुझ्यो? लाइक त्यो लजिक चाहिँ बुझ्यो तिमीले? ल, लजिक बुझ्यो भए त ठिकै छ, त्यो बुझ्न त अब गर्दै गए पछाडि बुझिन्छ, होइन?
हेलो हेलो, अहिले आवाज आइरहेछ? हेलो हेलो, अहिले आयो है? ओके, ठिक छ है। एकैछिन, आज इलेक्ट्रोनिक्सले पनि साथ दिइरहेको रहेछ मलाई। ल, सो हाम्रो यो स्विच स्टेटको चाहिँ यहाँनिर यस्तो थियो कुरा र यो हल्का कम्प्लेक्स लजिक छ होला, बुझ्नलाई सुरुमा गाह्रो हुन्छ। सो यसलाई चाहिँ के गर भने तिमी रिपिटको रिपिट गरिराख क्या, एकैचोटिमा अब सबै कुरा त याद हुँदैन होइन। सो त्यो हुनाले तिमीले अब रिपिट गरिराख्यो भने चाहिँ तिमीलाई याद हुन थाल्छ र याद भएर बिस्तारै बिस्तारै बुझ्न थालिहाल्छ। सो यो कुरा चाहिँ यहाँनिर आजको यो टपिक चाहिँ यहाँनिर सकाइदिउँ र अर्कोमा जाउँ है त। ओके, सो अब यहाँनिर यो तरिका बाहेक अर्को पनि रन गर्ने तरिका छ है। सो भनौँ न तिम्रो युजरले यो नै राखेन अरे है। यसलाई चाहिँ मैले यतिलाई कपी गर्छु यता स्विचलाई मात्र। सो तिम्रो दुईवटा तरिका हुन्छ, यो दुई तिनवटा तरिकै छ, तर अब भनौँ न यो एउटा गाह्रो तरिका भयो। यो चाहिँ तिम्रो अब यहाँ मात्र भन्दा पनि अरू कुरामा पनि धेरै काम लाग्छ। र स्विचको हाम्रो यो केसको लागि चाहिँ एउटा सजिलो स्विचको आफ्नै पनि छ होइन, एउटै आफ्नो फङ्सन पनि छ। सो त्यो चाहिँ कस्तो हो भने डिफल्ट भनेर पनि तिमीले याद छ होला, हामीले सीमा पढाएको थियो। सो यहाँनिर डिफल्ट, बाई डिफल्ट चाहिँ के प्रिन्ट गर्ने त होइन, enter a valid number, right. So अब यो राखिसके पछाडि चाहिँ के हुन्छ भने तिम्रो अलिकति कस्टमाइजेबल चाहिँ हुँदैन कि, राइट। अब यहाँ हेर न, अब मैले 9 राख्थेँ भने इन्टर अ भ्यालिड नम्बर भनेको छ होइन, अनि त्यस पछाडि मैले यहाँनिर एउटा केही टेक्स्ट राख्थेँ भने इन्टर अ भ्यालिड नम्बर भन्दैछ, तर हाम्रो यो त नम्बर होइन। सो त्यो हुनाले यतिको यो प्रब्लम चाहिँ आउँछ है। र त्यसको लागि ट्याकल गर्नको लागि चाहिँ तिमीले के गर्न सक्छौ भने यसलाई यसैमा होइन, तिमीले यो केसमा जस्ट अब मानौ तिम्रो युजरले नम्बर नै हालेको छ अरे होइन, नम्बर नै हालेको छ भने तिमीले यहाँनिर चाहिँ कन्सोल डट लग गरेर तिमीले यहाँनिर चाहिँ इन्टर अ भ्यालिड नम्बर अब यहाँनिर चाहिँ गर्न सक्छौ क्या। अब यहाँनिर चाहिँ enter value must be number भनेर आइहाल्यो है। अनि त्यस पछाडि बाँकीको जुन थियो नि त्यो चाहिँ तिम्रो सो अब के हुन्छ तिमीले रन गर्दाखेरि भने तिमीले रन गर्दा लेट्स चाहिँ मैले यहाँनिर 0 राखेँ, 0 राखेँ भने इन्टर भ्यालिड नम्बर भन्यो, तर यही केसमा मैले मन्डे नै राखिदिएँ भने यहाँनिर value must be number. So तिम्रो अलिकति स्मार्ट भयो क्या यो प्रोग्राम चाहिँ, किनभने नम्बर हाल्दा नहाल्दाखेरि नम्बर भनेर नै चिनिरहेको छ, अनि रङ नम्बर हाल्दाखेरि होइन, जुन नम्बर चाहिँ हाल्न नहुने हो त्यो हाल्दाखेरि यो भ्यालिड नम्बर होइन भनेर पनि चिनिरहेको छ। सो तिम्रो अलिकति तिम्रो प्रोग्राम चाहिँ स्मार्ट पनि भइसक्यो है। सो यो कुरा चाहिँ तिमीले डिफल्ट चाहिँ युज गर्न सक्छौ आफ्नो उसहरूमा होइन। अनि लेट्स चाहिँ अब तिम्रो स्याटरडे र सन्डे जुन छ है, स्याटरडे र सन्डेलाई चाहिँ तिमीले भनौँ न ऊ देखाउनु पऱ्यो अरे, के भन्छ विकेन्ड भनेर देखाउनु पऱ्यो भने के गर्न सकिन्छ त्यसको लागि भने एउटा केसभित्र तिम्रो केही नराख्ने होइन, यो केस हुँदाखेरि यो केस पनि चेक गरोस् के, यो दुइटा चाहिँ ए सरी यो केस हुँदाखेरि र यो केस हुँदा दुइटै हाल्दाखेरि यो रन होस् हैन। त्यसको लागि के गर्न सकिन्छ, विकेन्ड भनेर राख्थ्यो। अब यति राखिसके पछाडि के हुन्छ, npm start गर्यो। अब यहाँनिर लेट्स चाहिँ मैले कति हाल्नु पर्यो, 7 हाल्यो भने विकेन्ड हैन। अनि त्यस पछाडि 1 हाल्यो भने पनि विकेन्ड हैन। अब 2 हाल्यो भने चाहिँ सरी 2 हाल्यो भने चाहिँ मन्डे। सो यसरी तिमीले दुइटै भनौँ न दुइटै केसहरूलाई स्ट्याक गरेर पनि राख्न मिल्छ अनि कतिपय ठाउँमा चाहिँ युजफुल पनि हुन्छ यो कुराहरू तिम्रो। अनि यो डिफल्ट भनेको चाहिँ हल्का एल्स कन्डिसन जसरी बुझ्दा पनि हुन्छ, अलिकति लेस पावरफुल, किनकि यसमा अब यहाँ जस्तो इफ एल्समा जस्तो यसरी तिमीले छुट्याउन पनि गाह्रो हुन्छ हैन। सो यति थियो हाम्रो स्विच केसलाई चाहिने बेसिक कुरा भनेको चाहिँ। अब तिमीले चाहिँ के गर भने आजको असाइनमेन्ट है, आजको असाइनमेन्ट तिमीले के गर भने एउटा चाहिँ अब डाइनामिक क्यालकुलेटर बनाऊ। अब हिजो स्ट्याटिक थियो हैन, आजको लागि चाहिँ तिमीले डाइनामिक क्यालकुलेटर बनाऊ। अनि त्यसबाट चाहिँ कसरी गर भने कन्ट्रोल फ्लो गराएर हैन, कन्डिसनल केसेसहरू लगाएर त्यसरी गराउँदा हुन्छ। इफ तिमीले कतै सक्छौ भने त्यो टर्नरी अपरेटर पनि राखेर ट्राई गर र भोलि हामी त्यही हेर्छौँ है। अब टर्नरी चाहिँ तिमीले कता लगाउँछौ हेरौँ न भोलि। टर्नरी अब तिमीले टर्नरी नै लगायो भने त प्रोग्राम राम्रो देखिँदैन हैन। सो तिमीले अब टर्नरी कता लगाउन सक्छौ त्यो लगाएर अनि आज सिकेको कुराहरूबाट क्यालकुलेटर एउटा डाइनामिक बनाऊ सकिन्छ नि हैन। ल ठिक छ, ल आजको लागि चाहिँ यति नै। तिम्रो अब भोलि चेक गरौँ ल बाँकी कुराहरू है त। हजुर।